नेपालका संरक्षित क्षेत्रहरूको जीके क्विजमा सबैलाई स्वागत छ। यो भिडियो अन्त्यसम्म हेरी आफ्नो ज्ञानको दायरा बढाउनुहोला। पहिलो प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कुन सालमा भएको हो? अप्सन ए 2032 साल, अप्सन बी 2040 साल, अप्सन सी 2030 साल र अप्सन डी 2042 साल। यसको सही उत्तर हो 2030 साल। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। अर्को प्रश्न रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना मिति कुन हो? अप्सन ए 2040 साल, अप्सन बी 2032 साल, अप्सन सी 2046 साल र अप्सन डी 2050 साल। यसको सही उत्तर रहेको छ 2032 साल। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। अर्को प्रश्न रहेको छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कुन सालमा भएको थियो? अप्सन ए 2048 साल, अप्सन बी 2032 साल, अप्सन सी 2040 साल र अप्सन डी 2052 साल। यसको सही उत्तर रहेको छ 2040 साल। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना 2040 सालमा भएको थियो। अर्को प्रश्न रहेको छ, बाँके राष्ट्रिय निकुञ्जको स्थापना मिति कुन हो? अप्सन ए 2042 साल, अप्सन बी 2065 साल, अप्सन सी 2067 साल र अप्सन डी 2070 साल। यसको सही उत्तर हो 2067 साल। बाँके राष्ट्रिय निकुञ्जको स्थापना 2067 सालमा भएको थियो। अर्को प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्षको स्थापना कुन सालमा भएको थियो? अप्सन ए 2042 साल, अप्सन बी 2040 साल, अप्सन सी 2041 साल र अप्सन डी 2045 साल। यसको सही उत्तर रहेको छ अप्सन सी 2041 साल। ढोरपाटन शिकार आरक्षको स्थापना 2041 सालमा भएको थियो। अर्को प्रश्न रहेको छ, मनासलु संरक्षण क्षेत्रको स्थापना कुन सालमा भएको हो? अप्सन ए 2055 साल, अप्सन बी 2046 साल, अप्सन सी 2048 साल र अप्सन डी 2050 साल। यसको सही उत्तर हो 2055 साल। मनासलु संरक्षण क्षेत्रको स्थापना 2055 सालमा भएको थियो। अर्को प्रश्न रहेको छ, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? अप्सन ए 650 वर्ग किमी, अप्सन बी 968 वर्ग किमी, अप्सन सी 722 वर्ग किमी र अप्सन डी 932 वर्ग किमी। यसको सही उत्तर हो 968 वर्ग किमी। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किमी रहेको छ। अर्को प्रश्न रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किमी रहेको छ? अप्सन ए 1148 वर्ग किमी, अप्सन बी 1448 वर्ग किमी, अप्सन सी 1948 वर्ग किमी र अप्सन डी 1248 वर्ग किमी। यसको सही उत्तर हो 1148 वर्ग किमी। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किमी रहेको छ। अर्को प्रश्न रहेको छ, लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किमी रहेको छ? अप्सन ए 1440 वर्ग किमी, अप्सन बी 1540 वर्ग किमी, अप्सन सी 1460 वर्ग किमी र अप्सन डी 1710 वर्ग किमी। यसको सही उत्तर हो 1710 वर्ग किमी। लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किमी रहेको छ। अर्को प्रश्न रहेको छ, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किमी रहेको छ? अप्सन ए 106 वर्ग किमी, अप्सन बी 146 वर्ग किमी, अप्सन सी 225 वर्ग किमी र अप्सन डी 722 वर्ग किमी। यसको सही उत्तर हो 106 वर्ग किमी। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किमी रहेको छ। अर्को प्रश्न रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अप्सन ए 6273, अप्सन बी 7629, अप्सन सी 2603 र अप्सन डी 2179 वर्ग किमी। यसको सही उत्तर हो 7629 वर्ग किमी। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल 7629 वर्ग किमी रहेको छ। अर्को प्रश्न रहेको छ, कोशीटोपु वन्यजन्तु आरक्षको क्षेत्रफल कति रहेको छ? अप्सन ए 175 वर्ग किमी, अप्सन बी 297 वर्ग किमी, अप्सन सी 660 वर्ग किमी र अप्सन डी 1325 वर्ग किमी। यसको सही उत्तर हो 175 वर्ग किमी। कोशीटोपु वन्यजन्तु आरक्षको क्षेत्रफल 175 वर्ग किमी रहेको छ। अर्को प्रश्न रहेको छ, लामटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लाहरूमा फैलिएको छ? Option A Solukhumbu, option B Dolpa र मुगु, अप्सन सी रसुवा नुवाकोट र सिन्धुपाल्चोक, अप्सन डी सङ्खुवा सभा र सोलुखुम्बु।
तपाईलाई यसको उत्तर थाहा छ भने कमेन्टमा उल्लेख गर्नुहोला। अर्को प्रश्न रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? अप्सन ए बाँके र दाङ, अप्सन बी बाँके सल्यान र दाङ, अप्सन सी बर्दिया र दाङ, अप्सन डी चितवन मकवानपुर र पर्सा। यसको सही उत्तर हो बाँके सल्यान र दाङ। बाँके राष्ट्रिय निकुञ्ज बाँके सल्यान र दाङ जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ, खप्तड राष्ट्रिय निकुञ्ज मुख्यतया कुन कुन जिल्लाहरूमा फैलिएको छ? अप्सन ए मुगु र जुम्ला, अप्सन बी बझाङ बाजुरा डोटी अछाम, अप्सन सी बाँके र सल्यान, अप्सन डी डोल्पा र मुगु। यसको सही उत्तर हो अप्सन बी बझाङ बाजुरा डोटी अछाम। अर्को प्रश्न रहेको छ, गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन जिल्लाहरूमा फैलिएको छ? Option A Taplejung, option B Ramechhap Dolakha र सिन्धुपाल्चोक, अप्सन सी दार्चुला र अप्सन डी लमजुङ र गोरखा। यसको सही उत्तर हो रामेछाप दोलखा र सिन्धुपाल्चोक जिल्ला। अर्को प्रश्न रहेको छ, अपिनप्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Lamjung, option C Darchula र अप्सन डी सिन्धुपाल्चोक। यसको सही उत्तर हो दार्चुला जिल्ला। अर्को प्रश्न रहेको छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन उपत्यका नजिक रहेको छ? अप्सन ए पोखरा उपत्यका, अप्सन बी काठमाडौँ उपत्यका, अप्सन सी भरतपुर उपत्यका र अप्सन डी दाङ उपत्यका। यसको सही उत्तर रहेको छ काठमाडौँ उपत्यका। अर्को प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्जमा पाइने नेपालको राष्ट्रिय सम्पदाको रूपमा रहेको जनावर कुन हो? अप्सन ए पाटेबाघ, अप्सन बी एकसिङे गैंडा, अप्सन सी कस्तुरी मृग र अप्सन डी अर्ना। यसको सही उत्तर हो एकसिङे गैंडा। अर्को प्रश्न रहेको छ, से फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख जनावर कुन हो? अप्सन ए पाटेबाघ, अप्सन बी हिमाली भालु, अप्सन सी हिउँ चितुवा र अप्सन डी अर्ना। यसको सही उत्तर हो अप्सन सी हिउँ चितुवा। अर्को प्रश्न रहेको छ, पर्सा वन्यजन्तु आरक्षणमा पाइने प्रमुख जनावरहरू कुन कुन हुन्? अप्सन ए जङ्गली हात्ती, अप्सन बी बाघ, अप्सन सी चितल र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। अर्को प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्षणमा शिकार गर्न पाइने जनावरहरू कुन कुन हुन्? अप्सन ए बाघ र गैंडा, अप्सन बी नाउर र झारल, अप्सन सी कस्तुरी मृग, अप्सन डी अर्ना। यसको सही उत्तर रहेको छ नाउर र झारल। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी लामटाङ राष्ट्रिय निकुञ्ज र अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। तपाईलाई यसको उत्तर थाहा छ भने कमेन्टमा उल्लेख गर्नुहोला। साथीहरू, तपाईलाई यो जीके क्विज भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक गरिदिनुहोला र च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।